सबभन्दा पहिला म वाईसीएल नेपाललाई विशेष धन्यवाद भन्न चाहन्छु। भर्खरै सम्पन्न भएको तेस्रो राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्वको निर्वाचन, त्यो पनि सर्वसम्मत रूपमा, र त्यसपछि केन्द्रीय समितिको बैठकबाट एउटा नीतिगत निर्णय गरेर अस्ति भर्खरै पदाधिकारीहरूको एउटा बैठकमा मलाई पनि आमन्त्रित गर्नुभएको थियो र मैले श्रम र उत्पादनसँग वाईसीएललाई जोड्ने कुरामा अलि बढी जोड दिएको पनि थिएँ र त्यही अनुसार तपाईहरूले यो कार्यक्रम अहिले देशैभरि राख्ने जो निर्णय गर्नुभएको छ त्यसको लागि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु, केन्द्रीय समिति पदाधिकारी सबैलाई। र तपाईहरूले भर्खरै अहिले देशमा अविरल वर्षा र बाढी पहिरोबाट ठुलो धनजनको क्षति भयो, रसुवा लगायत विभिन्न जिल्लामा भएको क्षति हामी सबैलाई थाहा भएकै छ। म वाईसीएल नेपाललाई विशेष धन्यवाद यस अर्थमा पनि दिन चाहन्छु, रसुवामा तपाईहरूले निकै अप्ठ्यारो भौतिक परिस्थितिलाई झेल्दै तपाईहरूले त्यहाँ जो सहयोग गर्नुभयो राहत उद्धारको निम्ति, त्यसको निम्ति पनि म वाईसीएल नेपाललाई धन्यवाद भन्न चाहन्छु। र आजबाट देशैभरि श्रम तथा उत्पादनमा वाईसीएल भनेर जुन
ब्याट्रीको प्रब्लम
भयो
स्पिकर प्रब्लम हो कि लाइनको होइन?
त्यत्तिकै मेरो आवाज पुग्छ।
एकदम अध्यक्षज्यू।
यसकारण तपाईहरूले जो देशव्यापी सुरु गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद छ। मैले अहिले देशको राजनीतिबारे धेरै कुरा भन्नु छैन। मलाई लाग्छ तपाईहरूले अस्ति भर्खरै विपक्षी दलको नेताको हैसियतले मैले सदनमा बोलेको पक्कै पनि तपाईहरूले सुन्नु भएकै छ। अहिले देश पक्कै संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ देख्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाईसीएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौं शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठुलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ र युवाहरूलाई सङ्गठित र परिचालित गरेर मात्रै हामीले यो प्रतिगमन या परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल गर्न सकिन्छ। म तपाईँहरू युवा सबैलाई त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। तपाईँहरूले देख्नुभएको छ अहिले माओवादी केन्द्रको तर्फबाट देशव्यापी अभियानको क्रम चलिरहेकै छ। हामी मध्य पहाडी लोकमार्ग अभियान केही दिनपछि नै सुरु गर्दैछौँ, फेरि लमजुङदेखि पाँचथरसम्म पुग्ने गरी हामी सुरु गर्दैछौँ र यसमा युवाहरूको सहभागिता धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूमाथि हाम्रो धेरै ठुलो आशा र भरोसा छ। तपाईँहरूको साथ सहयोगले नै देशमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र समाजवादको आधार निर्माण गर्न सकिन्छ। यो विश्वासको साथ मैले युवाहरूलाई, चाहे वाईसीएल नेपालमा सङ्गठित सबै पदाधिकारी र सदस्यहरूलाई होस्, चाहे विद्यार्थी अनिराष्ट्रिय क्रान्तिकारीमा सङ्गठित पदाधिकारी हुन् या अरू सबै जनसङ्गठनका साथीहरूलाई पनि त्यसको निम्ति अपिल गर्दै आएको छु। तपाईँहरूले देख्नु भएको छ, पार्टी लिडरसिपको हैसियतले हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ।
यदि हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन आउँछ भन्ने मलाई लागेको छ। त्यसको निम्ति पनि तपाईँहरू सबैले आफूलाई तयार पार्न अपिल गर्दै फेरि एकचोटि वाईसीएल नेपालका इन्चार्ज पदाधिकारी र तपाईँ सबै सदस्यहरूलाई विशेष धन्यवाद भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
तपाईँ त लडाकु मान्छे, त्यो कालखण्ड बिताएर आउनु भएको, बन्दुकदेखि कोदालो साबिलसम्मको यात्रा कस्तो रह्यो भन्नुहोस् न अलिकति।
यो संसारमा सबै लडाइँहरू श्रमका लागि र रेस्पेक्टेबल श्रमका लागि नै भएका आन्दोलनहरू हुन्। सबै श्रमिकहरूले गर्ने आन्दोलन त्यसैमा केन्द्रित हुन्छ। त्यसकारण हामीले सम्मानित श्रमको व्यवस्थाकै निमित्त हिजो लडेको हो। आज वाईसीएल नेपालले एउटा सानो कर्मले बाट नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अभियानका रूपमा यो वृक्षारोपण र श्रम अभियान सञ्चालन गरेको छ। त्यसले ठुला ठुला सपना देख्नुभन्दा अगाडि साना साना श्रम र एक एक पाइलाबाट नै लक्ष्यमा पुग्न सकिन्छ भन्ने जे सन्देश दिएको छ त्यो एकदमै महत्त्वपूर्ण र सराहनीय काम छ।
तपाईँ युवा हुनुहुन्छ, युवा भएको हैसियतले विशुद्ध यो वाईसीएल नेपाल भनेको युवाहरूको एउटा सङ्गठन हो। युवा यो वाईसीएल नेपाल कसरी अगाडि बढ्नुपर्ने थियो, अहिले वाईसीएल नेपाल कसरी अगाडि बढ्यो, कि यो लयमा छ?
वाईसीएल नेपालले अलिकति आधुनिक यो परिस्थितिमा आफूलाई सुदृढ गर्न पर्ने आवश्यकता चाहिँ आजको आवश्यकता छ। खास गरी आम रूपले देशमा युवाहरूको समग्र एजेन्डा वैचारिक, राजनैतिक र रोजगारी, शैक्षिक जे अवस्था हो त्यसमा इफ चाहिँ वाईसीएल यो देशको युवा मन्त्री कोही भयो भने उसले यो देशका युवाहरूलाई के गर्छु भन्ने कुराको सन्देश चाहिँ वाइसेलको सङ्गठनले दिनुपर्छ र वाइसेलका नेताहरूले त्यो कुराप्रतिको अध्ययन रिसर्चलाई बढाउनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ मलाई लाग्छ वाइसेलले त्यो क्षेत्रमा आजको सन्दर्भमा बढी मुखरित हुने गरी, युवाले वाइसेलका आवाज सुन्ने गरी, वाईसीएल वैचारिक पनि हो, राजनैतिक पनि हो र ऊ क्षमतावान पनि हो र आवश्यक पर्दा युवाको क्यारेक्टर निर्वाह गर्न सक्ने शक्ति पनि हो भन्ने कुराको सन्देश दिनु आजको वाइसेलको आवश्यकता हो।
जस्तो कि जेनजी पुस्ता भन्छ, नयाँ पुस्ता जो प्रविधिमा चाहिँ कनेक्ट छ, ती पुस्ताहरूलाई यो श्रम अभियानमा कसरी जोड्नुपर्छ होला, यसको केही मोडालिटी चाहिँ सोच्नु भएको छ हजुरले?
हैन, जेनजी पुस्ता भनेको चाहिँ अहिले हामीले छिटो बुझ्ने पुस्ताको रूपमा द्रुततर ढङ्गले आफूलाई चाहिँ परिमार्जन गरेर अगाडि जाने पुस्ता अथवा यो जेनेरेसनलाई बुझ्छौँ। सँगसँगै आजको जेनजी पुस्तालाई चाहिँ यो कुरा पनि सिकाउन जरुरी छ कि लक्ष्यमा जाने यात्राहरू चाहिँ एउटा सामान्य गतिमा, सरल गतिमा र चाहिँ सरलताबाट नै अगाडि बढ्छ। सोच्नलाई ठुलो ठुलो आकाश छुने कुरा सोच्नुपर्छ, तर यात्रा चाहिँ एक एक पाइलाबाट हुन्छन्, एक एक स्टेपहरूबाट हुन्छन् भन्ने कुरा चाहिँ हामीले सन्देश दिनुपर्छ। त्यसकारण एउटा वृक्ष रोपेर हुर्किनको निमित्त र बढ्नको निमित्त जेनजी पुस्ता वा जेन अल्फा पुस्ता जसले चाहे पनि एउटा बिरुवा हुर्किनको निमित्त त्यसलाई जति समय लाग्ने हो त्यति नै समय लाग्छ। त्यसकारण उसले बदल्न सक्दैन र मात्रै यति हो कि प्रविधिका हिसाबले उसलाई अलिकति केही नयाँ गति दिन सक्छ, त्यो गति मात्रै हो। तर कर्म चाहिँ, बेसिक कर्म चाहिँ हिजोको पुस्ताले गर्ने, आजको पुस्ताले गर्ने र भोलिको पुस्ताले गर्ने एउटै कुरा हो भन्ने कुरा चाहिँ फेरि आधारभूत रूपले बुझ्नुपर्छ।
जस्तो कि वाईसीएल नेपाल युवा पुस्ताको एउटा सङ्गठन हो, यो श्रम अभियानमा भर्खर यो सुचारू भयो, अलिकति ढिलो भएको हो कि तपाईँको के छ धारणा यसमा?
होइन, ढिलो चाहिँ हर परिस्थितिमाथि हर कुरा चाहिँ ढिलो भयो जस्तो लाग्छ होइन, तर जहाँबाट जे राम्रो काम सुरु गरिन्छ त्यो नै राम्रो कुरा हो। त्यसकारण आज जति बेलाबाट सुरु गरेको छ त्यो नै राम्रो कुरा हो र आजबाट द्रुततर गतिमा अगाडि बढोस् वाईसीएल, मेरो शुभकामना छ।
स्वागत छ दाइ।
Thank you.
दाइ, यो वाईसीएल नेपालको यो श्रमसँग जोड्ने जुन अभियान छ, यो अभियान खास कसरी जाला, यो अभियानको बारेमा तपाईँले कसरी सोच्नु पर्यो, यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
खास गरी आज देशलाई उत्पादनसँग आत्मनिर्भर युवा चाहिएको छ। देशलाई यो देश बनाउने हो भनेदेखि प्रत्येक युवा रोजगारी, उत्पादन र श्रमसँग जोडिन जरुरी छ। हामी कहाँ पछिल्लो समय के भाष्य बिस्तारै निर्माण हुँदै गइराखेको छ भनेदेखि पढेका युवाहरूले काम गर्नु हुँदैन। एउटा सन्देशका लागि पढेका मानिसहरूले पनि श्रम गर्नुहुन्छ। श्रम गर्दा मात्रै उत्पादन हुन्छ, उत्पादन हुँदा मात्रै स्वरोजगार हुन्छ भन्ने नीति अन्तर्गत अहिले वाइसिएलले श्रम र उत्पादनमा युवा वाईसीएल भनेर यो 2 महिने अभियान सुरु गरेको छ।
मुख्य कुरो त देशलाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने र उत्पादनमा देशको युवा शक्तिलाई उत्पादनमा लगाउने यसको मुख्य उद्देश्य। दोस्रो, हामी युवाहरू पनि अल्छी हुँदै गइरहेका छौँ। हामीलाई अहिले हाम्रा बाबुबाजेले समातेको हलो समात्न आउँदैन, न हलो समात्न आउँछ बाबुबाजेले, न अहिले इजरायल लगायत कैयन विकसित देशहरूले अपनाएको आधुनिक कृषि प्रणाली, आधुनिक उत्पादन प्रणालीमा आधुनिक संयन्त्रहरू समात्न आउँछ। हामीलाई बाबुबाजेले के अरे तपाईँको चलाएको हलो, के अरे तपाईँको कोदालो समात्न पनि आउँदैन, अनि हामीलाई चाहिँ आधुनिक संयन्त्र प्रयोग गर्न पनि आउँदैन। यो दुइटै सिकाउन पनि जरुरी छ। दोस्रो, तेस्रो, हामी अल्छी हुँदै गइरहेका छौँ र श्रममा युवा माटोसँग खेल्नुपर्छ, उत्पादनसँग जोडिनुपर्छ।
युवा माटोसँग खेल्नुपर्छ।
तेस्रो कुरा खेल्नुपर्छ। युवाले माटोको गन्ध, पर्फ्युमको गन्ध होइन, युवाले माटोको गन्धसहित अबका युवाहरूले उत्पादनमा नलाग्ने हो भने देश बन्दैन। तेस्रो कुरा। चौथो कुरो, राजनीतिक दल, राजनीतिक मानिसहरूलाई के आरोप छ भनेदेखि तिमीहरू काम गरेर बाँची खाँदैनौ भन्ने आरोप छ। भनेको तिमीहरू चाहिँ तिमीहरूको आय स्रोत के हो भन्ने छ। त्यसैले हामी वाइसिएलमा लागेका युवाहरूलाई सबभन्दा पहिला आत्मनिर्भर बनाउन चाहन्छौँ। तेरो आय स्रोत के हो, तैँले भात, तेरो चामलको बोरा कहाँबाट आउँछ भन्दा मैले यहाँ काम गरेको थिएँ, यहाँ उत्पादन भएको थियो, त्यो भएर यहाँबाट आउँछ भनेर जवाफ दिन सक्ने भनेको। यसै गरी राजनीतिकर्मीहरूले पनि उत्पादनमा भाग लिन जरुरी छ। यो चौथो चारवटा सन्देश सहित वाईसीएल नेपाल अहिले देशभरि उत्पादनको काममा लागेको छ। आजै मात्रै यस्तै कार्यक्रम 55वटा जिल्लाहरूमा, 55वटा स्थानहरूमा, 55वटा जिल्लामा 55 स्थानमा आज सँगसँगै एकै दिन सुरुवात भएको छ।
55वटा जिल्लामा।
यसले देशव्यापी जान्छ एउटा। दोस्रो, हामी विपद व्यवस्थापन गर्नका निमित्त, राहत उद्धारको काम गर्नका निमित्त स्पेसल टास्क फोर्स गठन गरेका छौँ हामीले केन्द्रमा एउटा उपाध्यक्षको नेतृत्वमा। त्यसै गरी 7वटा प्रदेशमा सचिवहरूको नेतृत्वमा 7वटा टास्क फोर्सहरू गठन गरेका छौँ। त्यसले विपद व्यवस्थापनमा पहिरो, सबैभन्दा पहिला पहिरो लाग्दाखेरि पुग्ने वाईसीएल हुन्छ, युवा हुन्छ, विद्यार्थी हुन्छ। सबभन्दा पहिला बाढी आउँदा पुग्ने युवा हुन्छ, विद्यार्थी हुन्छ अथवा युथ हुन्छ, युवा हुन्छ, वाईसीएल हुन्छ। त्यहाँ बेल्चा बोकेर, त्यहाँ डोरी बोकेर, त्यहाँ खाद्यान्न बोकेर, त्यहाँ स्ट्रेचर बोकेर, त्यहाँ स्वास्थ्यकर्मी बोकेर युवा जान्छ। अहिलेको युवाको राजनीति, अहिलेको युवाले राजनीति नारा जुलुस लगाएर सडकमा गएर मात्रै हुँदैन भन्ने हामीले वाइसिएलले हिजो पनि भ्रष्टाचार, विकृति, विसङ्गति, गुन्डागर्दी विरुद्धको लडाइँको नेतृत्व गरेको थियो। आज उत्पादनको नेतृत्व नि यही सङ्गठनले मात्रै गर्न सक्छ भनेर हामी लागिरहेका छौँ।
जस्तो कि यो तपाईँहरू जे लयमा आउनुभयो, वाईसीएल नेपालले जुन अभियान चलाउनु भयो, यो त सराहनीय छ, यसको प्रशंसा हामीले गर्नैपर्छ। यो अभियानले कस्तो रूप लिएर तपाईँले यसको दीर्घकालीन भिजन सपना के देख्नु भएको छ?
हामी अहिले त नर्मल्ली श्रम गरिराखेका छौँ भनेको सार्वजनिक श्रम, बाटोघाटो, पुल पुलेसो, खेल मैदान, चौर, स्पोर्ट आदि इत्यादिमा काम गरिरहेका छौँ। हामी यसलाई बिस्तारै उत्पादनको मोडालिटीमा लिएर जान्छौँ। सामूहिक उत्पादन भन्नु भएन के भनेको सामूहिक उत्पादन प्रणालीमा हामी जोड्न चाहन्छौँ, सामूहिक स्वरोजगारीमा हामी जोड्न चाहन्छौँ। दोस्रो स्टेप भने। तेस्रो स्टेप भनेको चाहिँ यो उद्योग धन्दा कल कारखानाको रूपमा यसको तेस्रो स्टेप हो। भनेको युवाहरू देशैभरका 75 युवा मिलेर एउटा ठुलो सिमेन्ट फ्याक्ट्री खोल्न सक्छ। यसले एउटा ठुलो मल खाद्य फ्याक्ट्री खोल्न सक्छ। हामी अन्तिममा यसलाई उत्पादनसँग लगेर जोड्छौँ।
ठिक छ। तपाईँको अब जेनजी पुस्ता भन्छ, नयाँ पुस्ता, विशेष गरेर अब यो विचार सोसल साइटमा बसेर वार गरिरहेको हुन्छ, त्यो पुस्तालाई यो अभियानमा कसरी जोड्ने के सोच्नु भएको छ?
हो, हामी त्यही पुस्तालाई यो अभियानमा जोड्न चाहिरहेका छौँ। आजै पनि तपाईँले यो अभियानमा यहाँको स्काउट ग्रुप सहभागी भएको हेर्नुभयो, देख्नुभयो, भन्नु भएन कि स्कुलका विद्यार्थीहरू सहभागी भएका छन्। त्यो जिएनजी पुस्ताले अहिलेको हाइटेक बुझेर मात्रै पुग्दैन है, कतिपय लोटेक पनि बुझ्नुपर्छ, बुझ्नु भएन कि हलोको महत्त्व के थियो, बुझ्नु भएन कि कोदालोको महत्त्व के थियो, अनि के अरे तपाईँको ठेडीको महत्त्व के थियो, निदाल र थामको महत्त्व के थियो भन्ने कुरा नि अहिलेको जिएनजी पुस्ताले बुझ्न जरुरी छ है। हामी त बिस्तारो ओल्ड त कहाँ फर्केको छ भन्दाखेरि जे अर्ग्यानिक कुरा हुन् त्यता फर्केको छ नि त, जे नेचुरल कुरा हुन्। जस्तो हिजो भात खाने बेलामा औसनी किन हाल्थे भन्दा वरपर जम्मा भएका किरा फट्याङ्ग्राहरू चाहिँ त्यो औसनी हालेको भातको सितोमा आएर बसोस्, भातमा नपसोस् भन्ने रहेछ नि, त्यो त वैज्ञानिक प्रमाणित हुने कुरा रहेछ नि। अहिलेको जिएनजी पुस्ताले त्यो बुझ्न जरुरी छ, हामी त्यसलाई पनि समेटेर अगाडि जान्छौँ।
जस्तो कि अध्यक्षज्यूले यहाँ भन्नुभयो, अब प्रतिगामी शक्ति जो यो चाहिँ नयाँ यो जुन तन्त्रकै विरुद्ध जुन शक्ति लागिरहेछ।
हामीसँग मैले तपाईँको कुरा बुझेँ, हामीसँग गैँती बेल्चा खामो रामो बोकेको फोर्स हुन्छ, त्यसले उत्पादनको काम गर्छ। राजनीतिक विग्रह पैदा गर्यो भनेदेखि राजनीतिक सन्तुलनमा ल्याउन पनि त्यो खामो गाग्रो के अरे तपाईँको कोदाली बेल्चा बोकेर बसेको फोर्स राजनीतिक प्रतिगमन भयो भनेदेखि त्यसका विरुद्ध लड्न जान्छ।
ल, हामीसँग वाईसीएल नेपालका अध्यक्ष पुष्प ओलीजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो श्रम उत्पादनसँग युवा अभियान चल्यो, खास गरेर यो अभियान खास किन चल्यो, यो अभियानको उद्देश्य के हो, अलिकति भनिदिनुहोस् न।
हाम्रो वाईसीएल नेपालको राष्ट्रिय सम्मेलन लगत्तै राष्ट्रिय सम्मेलनबाट पनि अनुमोदन भएका विषयहरू हुन्। यो श्रम तथा उत्पादनको विषय चाहिँ राष्ट्रिय सम्मेलनबाटै अनुमोदन भयो र हामी केन्द्रीय कमिटीको भर्खरै केन्द्रीय कमिटीको सकिएको बैठकबाट पनि हामीले यो विषय चाहिँ यो अभियानको विषय पारित गरेर अभियानलाई आज उद्घाटन साउन र भदौ भाद्र गरेर 2 महिना विशेष गरी यो अभियान चल्नेछ। र आज काठमाडौँमा हाम्रो पार्टीका हाम्रो महान तथा गौरवशाली पार्टीका अध्यक्ष आदरणीय कमरेड प्रचण्डद्वारा उद्घाटन भर्खरै भयो र हामी यो अहिले बालकुमारी चौर, ललितपुरको बालकुमारी चौरमा विशेष गरी यहाँ चाहिँ यो ट्र्याकहरू जुन फुटपाथ ट्र्याक, वरिपरि वृक्षारोपण र सँगसँगै तपाईँको यो सरसफाइ, विशेष गरी सरसफाइ, यो घाँसहरू अनावश्यक घाँसहरू हाल्ने र रङ रोपन पनि गर्ने गरी हामी यहाँ चाहिँ अहिले यो काठमाडौँमा चाहिँ यहाँ केन्द्रित छौँ। काठमाडौँको भ्याली वाईसीएल विशेष गरी र देशैभरि आज देशैभरि 93वटा स्पोर्टमा हाम्रो सँगै एकसाथ उद्घाटन भएको छ। यो विशेष गरी यसले चाहिँ वाइसिएलको सम्पूर्ण युवा पङ्क्तिलाई श्रमसँग र सँगसँगै उत्पादनसँग जोड्नेछ र राष्ट्रिय रूपमा पनि अहिले निराशमा रहेको एउटा ठुलो युवा पिँढीलाई आशामा बदल्नेछ र यो स्वदेशमै रोजगारीको सिर्जनाहरू र यो विशेष गरी अहिले श्रमसँग छुटिरहेको टुटिरहेको एउटा ठुलो पङ्क्तिलाई यसले श्रमसँग जोड्नेछ भन्ने कुरा हो।
यो 2 महिना चल्ने अभियान भन्नुभयो, यो 2 महिनाभित्र के के हुन्छ, 1 2 3 भनिदिनुहोस् न।
यो 2 महिनाभित्र अहिले आज उद्घाटन भयो, यो जारी नै रहनेछ त्यसैभरि नै। यो चाहिँ अब विशेष गरी हामीले पालिकामा केन्द्रित रहेर गर्ने भनेका छौँ। पालिकामा केन्द्रित रहँदाखेरि श्रम गर्दा सार्वजनिक स्थलहरू मुख्य हाम्रो प्राथमिकता केन्द्र बन्नेछन्। सार्वजनिक स्थलहरूमा पाँदी पँधेरोहरू, चौताराहरू, होइन, बाटोघाटो, पुल पलेसाहरू, तटबन्धनका कामहरू पनि हामी गर्नेछौँ र साथसाथमै शहीद परिवारहरू, घाइते बेपत्ता परिवारहरूका घरमा गएर गर्ने श्रम पनि हुनेछ। र यो श्रमले कतिपय ठाउँमा वृक्षारोपण गरेर जुन बोधिचित्त वृक्षारोपण गरेर जुन चाहिँ उत्पादनका कुराहरू छन्, बोट बिरुवाहरू रोपेर उत्पादन गर्ने कुराहरू, धान रोपेर उत्पादन गर्ने कुराहरू र योजनाबद्ध उत्पादनका कुराहरू पनि यसले जोड्नेछ। यसले देशैभरि तपाईँको चाहिँ यो हाम्रो 84वटा जिल्ला हाम्रो सङ्गठनको फर्मेसनमा र तपाईँको 8वटा प्रदेश सबैतिर यसले एकैचोटि सन्देश दिएको छ र साथीहरूले राम्रो रेस्पोन्स, राम्रो ठाउँ र देशैभरि तपाईँको चाहिँ अहिले करिब 55-60वटा ठाउँमा चाहिँ उद्घाटन भइसकेको खबर हामीलाई अहिलेसम्म आइसकेको छ।
जिएनजी अथवा नयाँ पुस्तालाई यो श्रमसँग जोडिने तपाईँको त्यस्तो केही सूत्र फर्मुला केही छ, कसरी जोड्ने उहाँहरूलाई?
मुख्य गरी यो शारीरिक श्रममै हो। विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने अहिले एआई बनाउँदाखेरि पनि त श्रम शक्तिको आवश्यकता पर्छ नै, होइन? श्रम शक्ति त अहिले जुन कुनै ठाउँमा पनि आवश्यक कुरा हो, श्रम बिना त केही पनि हुँदैन। अहिले हामी आज विशेष त कम्युनिस्टहरू बढी श्रममै जोडिनुपर्छ। श्रम जनतासँग हुन्छ र जनताको मन जित्ने एउटा ठुलो सूत्रको रूपमा हामीले श्रमलाई लिएका छौँ र अहिलेको नयाँ पुस्तालाई पनि हामीले श्रम मार्फतै आकर्षित गरेर उहाँहरूलाई पनि श्रम बिना कुनै पनि कुराहरूको हामीले सम्भव छैन। श्रम बाहेक श्रम बिना चाहिँ सबै थोक भ्रम हो भन्ने कुरा नै हो हाम्रो।
जस्तो यसको यो अभियानको, यो श्रम अभियान, श्रमसँग उत्पादनसँग जोड्ने यो श्रम अभियानको दीर्घकालीन असर, यसको प्रभाव के पर्ला, के सोच्नु भएको छ?
दीर्घकालीन रूपमा भन्नुहुन्छ भने अहिले ठुलो युवाको पङ्क्ति अहिलेको राष्ट्रिय राजनीतिक सवालमा पनि जुन सरकारका चाहिँ पङ्क्तिहरू, सरकारी चाहिँ तपाईँले संरचनाहरू पनि अहिले देखिराख्नु भएको छ। सबै चाहिँ सबैको काम अहिले चाहिँ जनतालाई, युवाहरूलाई निराशा बाँड्ने भइरहेछ। निराश तबकालाई आशामा बदल्ने र यो सबै पङ्क्तिलाई श्रम मार्फत तपाईँको चाहिँ यो राष्ट्र निर्माणमा चाहिँ होम्ने नै हो हाम्रो मुख्य उद्देश्य।
अब युवा निराश होइन, अब उत्साह त होमिनेछ भन्ने यो यसको उद्देश्य
उत्साह साथ होमिनेछ र यो उत्साह साथ होमिएको ठुलो युवा पङ्क्तिले यसले देश निर्माणमा, राष्ट्र निर्माणमा यसले योगदान दिनेछ।
योगदान दिनेछ। अन्तमा यो अहिले हाम्रो अध्यक्षजीले यहाँ भन्नुभयो, यो अहिलेको शासन पद्धति विरुद्ध नै केही व्यक्तिहरू लागिरहेको भन्ने छ, त्यसको लागि युवा शक्तिहरू तयार हुनु पर्यो। तपाईँहरूको यसको लागि के तपाईँहरूले केही होइन टोली अथवा के गठन गर्नु, के गर्नु भएको छ यसको लागि?
हामी तयारै छौँ, हामी तयारै छौँ। जस्तो विपदमा हामीले विपद व्यवस्थापन एसटिएफ भनेर गठन गरिसक्यौँ। यसरी चाहिँ विपदलाई हामी पहल लिनेछौँ। विपद पर्दाखेरि पनि श्रम चाहिन्छ नै, श्रम शक्ति त्यसको लागि तयारै छ हाम्रो देशैभरि नै, होइन। आज एसटिएफ मार्फत आज स्पेसल फोर्स मुभ हुँदैछ। हिजो अस्ति जुन रसुवामा आएको बाढी पहिरोलाई पनि एसटिएफले त्यसको आफ्नो पहल लिएको छ भने देशैभरि लिने नै छ। सँगसँगै जुन राजनीतिक आपद विपदहरूमा पनि हाम्रो फोर्स तयारै छ। जस्तो राजावादीहरूको कुरा, आज चाहिँ यो व्यवस्थामाथिको आक्रमणको कुरा र यही व्यवस्थामा रहेर अहिले संसदवादी राजनीतिक जुन दल आज चाहिँ सरकारवादी दलहरूले जुन चाहिँ अहिले गरिरहेको भ्रष्टाचारका कुराहरू हेर्नुहोस्, दिन प्रतिदिन यो तपाईँको काण्डहरूका कुराहरू आइरहेका छ। यसलाई पनि हामीले भण्डाफोर गर्न र यसलाई निस्तेज पार्न यिनीहरूको विरुद्ध हामीले चाहिँ एउटा ठुलो एउटा महाअभियान छेडि नै राखेका छौँ। यो पनि श्रम अभियान पनि राजनीतिक अभियान पनि हो। यसले तपाईँको त्यो अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्ध धावा बोल्छ।
हिजोसम्म वाईसीएल नेपाल गुन्डागर्दी मात्रै गर्छ भन्ने भाष्य सिर्जना भएको, अब वाईसीएल नेपाल उत्पादन र देश बनाउने अभियानमा जुटेको हो भन्ने बुझ्न सकियो।
होइन, हिजो पनि त्यस्तो थिएन, त्यस्तो त्यो गलत कुनै कुतत्वले त्यस्तो आरोप लगाइया हो। हिजो पनि कहाँ त्यस्तो चाहिँ छैन। हाम्रो सङ्गठन हाम्रो राजनीतिक सङ्गठन हो, राजनीतिक वैचारिक ढङ्गले लेस सङ्गठन हो। राजनीतिक वैचारिक कामहरू नै हाम्रो प्राथमिकतामा पर्छन् र हामीले त्यसकै आधारमा हामीले सङ्गठित गरेको हो। त्यो फोर्सलाई हामीले अहिले पनि राजनीतिक वैचारिक ढङ्गले र तपाईँले व्यवस्थापकीय ढङ्गले पनि हाम्रो अनुशासित फोर्स जुन अलिकति तपाईँको अनुशासित, अलिकति मिलिट्यान्ट्स, अलिकति सैन्य अनुशासन भएको फोर्सलाई राजनीतिक वैचारिक ढङ्गले हामीले तपाईँको चाहिँ देशव्यापी रूपमा अहिले श्रम उत्पादन हुँदै राजनीतिक वैचारिक ढङ्गले नै हामीले हाम्रो कार्यक्रमहरूमा होमिराखेका छौँ। त्यही नै हो।
यो राष्ट्र निर्माण बनाउने अभियानमा युवा पुस्तालाई कसरी जोडिने आह्वान गर्नुहुन्छ?
राष्ट्र निर्माणमा मुख्य गरी अब एउटा पारिवारिक रूपमा पनि घरमा पनि एउटा युवा जनशक्तिको ठुलो तपाईँको चाहिँ के अरे चाहिँ समाजले पनि युवाहरूबाट ठुलो अपेक्षा गरिएको हुन्छ, किनभने युवाहरूसँग त्यो ताकत हुन्छ, त्यो बल हुन्छ। त्यसै गरी राष्ट्रमा पनि, राष्ट्रको लागि पनि हामी युवाहरूले गर्ने योगदानहरू धेरै छ। जस्तो मैले भने अब तपाईँको यो श्रम मार्फत भयो, विपद मार्फत भयो, विकास निर्माणका काम मार्फत भयो र शासन सत्ताका यी विरोधी हरकतहरूलाई पनि दरिलो झापड दिने गरी सडक सङ्घर्षमा पनि हाम्रो सङ्गठन वाईसीएल सङ्गठन जुटेको छ, जुट्ने छ र यो युवा पङ्क्ति, आम युवा पङ्क्ति, देशैभरिको युवा पङ्क्तिलाई सबै पङ्क्तिहरूलाई उत्साहित ढङ्गले अहिले जसरी तपाईँ हामी जागेका छौँ, जुटेका छौँ, यसलाई अझ हाइटबाट बढाउने गरी तपाईँहरूका अभियानमा लाग्नुहुनेछ र हामी लागिसकेका छौँ। सबैलाई म आह्वान र अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ठाउँबाट
म काठमाडौँबाटै।
अहिलेको युवा पुस्ता काम नगरिकन पसलमा चामल किनेर खाना पल्टिएको पुस्ता, चिल्लो छाला गोरो छाला भइसकेका छौँ। तपाईँ काम पनि गर्नुभयो होइन, श्रम गर्नलाई कतिको सजिलो रहेछ? यहाँबाट सुरु गरौँ।
श्रम गर्नलाई सजिलो छ, किन भन्दा श्रम हाम्रो पुर्खाले गरिराखेकै काम हो। यो काम ठुलो काम होइन। अहिले पनि हाम्रा चाहिँ विभिन्न विकट जिल्लाहरूमा बुवा आमा, बुढेसकालका 70-80 वर्षका बुवा आमाहरूले पनि श्रम गरि नै रहनु भएको छ। ल हामीले पनि गर्नुपर्छ भन्ने लाग्छ।
सो यो वाईसीएल नेपालको यो श्रम र उत्पादनसँग जोड्ने यो अभियान खास किन चल्यो, के का लागि चल्यो?
यो अहिलेको पुस्ताहरू युवा भनेको तपाईँको सम्पूर्ण युवाहरू चाहिँ देश छोड्ने, विदेश जाने, नेपालमा भएका पनि अल्छी हुने, घरमा बिहान 10 बजेसम्म सुत्ने, त्यसपछि तपाईँको उठेर 4 बजेसम्म चाहिँ जिम जाने, ज्यान फुर्तिलो बनाउनु भनेर जिम जाने, तर श्रम नगर्ने, त्यस्ता खालका युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जिम गरेर पैसा खर्च गरेर होइन, श्रम गरेर उत्पादन गरेर स्वदेशमै केही गर्ने बस्ने वातावरण बनाउनुहोस् भन्न चाहन्छु।
जस्तो कि विगतमा माओवादीलाई जनताले पाल्दाखेरि जनताको घरको काम श्रम नै गरेर होइन, घाँस दाउरा मेलापात गरेर जनताले पालेको, जनताको घरमा काम सघाएको माओवादी, त्यो ब्याकग्राउन्ड हो माओवादीको त खास गरेर। वाईसीएल त्यहाँ कनेक्ट हुन खोज्या हो। अब
एकदम हो। जति बेला म पहिला जनमुक्ति सेना पनि भएको कारणले एउटा कुरा भन्न चाहन्छु। हामीहरूलाई चाहिँ आमाहरूले विभिन्न घरमा ठाउँमा जाँदाखेरि पहिला चाहिँ गाली गर्नुहुन्थ्यो, तिमीहरू काम गर्नको अल्छीले माओवादी बन्यौ भनेर गाली गर्नुहुन्थ्यो। एकछिनपछि माया गरेर चाहिँ तपाईँको कन्तुरमा राखेर लुकाएर राख्नुभएको घिउ निकालेर दिनुहुन्थ्यो होइन। त्यसपछि हामी खान्थ्यौँ, आमाहरूसँगै सँगसँगै बारीमा जान्थ्यौँ, के गर्दै हुनुहुन्छ। यो साउन महिनामा तपाईँको डङ्गुर मकै भाँचेर बिङ्केलमा लुकाएर राखेको हुन्थ्यो होइन। हामीलाई चाहिँ बाहिर त अलाउड थिएन, हामी बाहिर देखिन्न थियौँ। बिङ्केलमा मकै भाँचेर थुपारिदिनुहुन्थ्यो आमाहरूले। हामी त्यो मकैलाई नङ्ग्याउने छोडाउने काम चाहिँ बिङ्केलमा बसेर नै सहयोग गर्थ्यौँ आमाहरूलाई होइन। फेरि म के भन्न चाहन्छु भने ती सम्पूर्ण आमा बुवाहरूलाई फेरि हामी तपाईँहरूसँगै तपाईँहरूको माझै त्यही ढङ्गले त्यही काम गर्न तपाईँहरूलाई सहयोग गर्न आउनेछौँ। तपाईँहरूले चाहिँ चाहेको माओवादी जुन थियो हामी त्यही नै छौँ। माओवादी कहीँ बिग्रेको विखण्डित भएको छैनौँ, हामी त्यही माओवादी हौँ, हामी तपाईँहरूसँगै छौँ भनेर चाहिँ एउटा सन्देश पनि दिन चाहन्छु।
धन्यवाद।
यो वाईसीएल नेपाल अथवा युवालाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने अभियान भनेर सुरु गर्नुभएको छ। यो अभियानको उद्देश्य के हो? यो अभियानमा युवालाई कसरी जोड्दै हुनुहुन्छ भनिदिनुहोस्।
खास गरी यो श्रम तथा उत्पादन अभियान भनेर चाहिँ हामी वाइसिएलमा उत्पादन अभियान भनेर 2 महिने अभियानको अवधारणा लिएका छौँ। यसमा चाहिँ हामी हाम्रो सङ्गठनको पदाधिकारी कार्यालय हुँदै केन्द्रीय समितिको बैठकमा हामीले यसलाई पारित गरेर अब क्रियान्वयनको प्रक्रियामा आज हामीले उद्घाटन गरेका छौँ। यसको मूल आधार र मूल लक्ष्य भनेको के हो भने हामी कहाँ पुग्ने र वाईसीएल आज माओवादी आन्दोलनमा रहेका युवाहरू, आज देशमा चाहिँ रहेका सबै युवाहरू विदेशी प्रक्रिया जारी छ। त्यसकारण हामी अब उत्पादन र श्रममा जोड्ने गरी सानो भए पनि कार्यक्रम गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा दिएका छौँ। यसको कार्यक्रमको स्वरूपको हकले हामीले 77, 84वटा जिल्लालाई चाहिँ हामीले खास गरी मूल टार्गेट राखेका छौँ, 8वटा प्रदेशहरूलाई टार्गेट राखेका छौँ र हामीले 93वटा कार्यक्रम एकै दिन उद्घाटन गरेर लक्ष्य राखेका थियौँ।
तपाईँको 90 डिग्री
खास गरी आज हामी झन्डै अहिलेसम्म अघि 55 थियो, अहिले 59 जिल्लाहरूले चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाएर गएका छन्।
छोरी एक्लै हुँदा झ्याउने भन्ने
त्यसको मतलब हामी के छ भने एकै दिन उद्घाटन गरेर हामी श्रम र उत्पादन भनेका छौँ।
हेलो,
हामीले सँगसँगै श्रममा पनि जोडिने उत्पादनमा पनि जोडिने भनेर भनेका छौँ।
यहाँ चाहिँ त्यो कार्यक्रम
हामी सबै जस्तै हिजो हामीलाई वाईसीएल भन्दा बित्तिकै लाल लक्ष्य, समाजमा भएका विकृति विसङ्गतिहरूका विरुद्ध लड्न आयो, हाम्रो मान्छे आयो, लाल सेना आयो भन्ने जुन खालको चाहिँ जनतामा थियो, अहिले चाहिँ त्यो खालको हामीले पार्दैछौँ।
पाइन्छ नि काठमाडौँ होइन
किन भन्दा जनताको बिचमा गएर पनि हातेमालो गरेर श्रम गर्ने र जनताकै बिचमा गएर हातेमालो गरेर उत्पादनको कार्यक्रममा जोड्ने र अहिलेका लाल युवाहरू जनतासँग जोडिएर नै माओवादी केन्द्रलाई अगाडि बढाउन सक्छ भन्नेको उद्देश्यका साथ यो अभियान अगाडि बढाइएको छ।
खान्जी कता यता क्लियर है कता यता क्लियर छ उता क्लियर यता ठिक छ नि, त्यहाँ आउँछ क्लियर ए के होला नि, ठिक छ। यता चाहिँ लाइट त्यसमा लाइट पऱ्यो नि, यता चाहिँ फेसमा परेको थिएन।
मूलत युवाहरू श्रममा जोडिनुपर्छ, उत्पादनमा जोडिनुपर्छ, नेपालमै केही गर्न सकिन्छ कि भन्ने यसको मूल मस्कत रहेको छ।
यता ठिक यो ठिक छ, त्यहाँ पनि ठिक छ खै, यता ठिक छैन, ठिक छ त।
हामीहरू यसको चाहिँ 2 महिनापछि हामी कहाँ पुग्यौँ र यसले के उपलब्धि गर्यो भन्ने कुराको समीक्षा गर्छौँ।
समीक्षा हुन्छ। हस्, धन्यवाद।
हजुर, त्यसपछि हामीले अब खास गरी अब यसलाई चाहिँ समीक्षा गरेर हामी अगाडि बढ्छौँ।
के हो हेलमेट भन्दा त
नयाँ अब भर्चुअल बैठकपछि हामी भौतिक बैठक पछाडि नयाँ वाईसीएल नयाँ कार्ययोजना अगाडि लिएर बढ्छ। अहिले मूलत यो 2 महिने बर्फी सिजनको अभियानलाई उत्पादन श्रम तथा उत्पादन वाईसीएल अभियान, दोस्रो चाहिँ हामीले विपदको लागि प्रत्येक केन्द्रीय पदाधिकारीहरूलाई नेपालमा रहेका मूल राजमार्गहरू लाइफ लाइनलाई केन्द्रीय पदाधिकारीको जिम्मा दिने गरी कार्यविभाजनको प्रक्रियामा छौँ। हामीले त्यसरी कार्यविभाजन गऱ्यौँ भने आज विपदमा पनि पहिलो फ्रन्ट लाइनमा वाईसीएल भेटिन सक्छ भन्ने चाहिँ तपाईँहरूले चाहिँ अबको दिनदेखि विपदमा फ्रन्ट लाइनमा वाईसीएल भेटिन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँले विपदमा वाइसिएललाई फ्रन्ट लाइनमा भेटिन्छ भन्नुभयो। यो नेपालको अब मनसुनको समय हो, बाढी पहिरो दुर्घटनामा वाईसीएल भेटिन्छ भन्नुभयो, भेटेन भने के हुन्छ?
भेटिन्छ। किन भन्दा अब हामीले कार्यविभाजन नै लाइफ लाइनमा जस्तै तपाईँहरूलाई चाहिँ रोडको चाहिँ नेपालका मुख्य हाइवेहरूमा चाहिँ कार्यविभाजन केन्द्रीय पदाधिकारीको कार्यविभाजन लिएर अगाडि बढ्ने सोचेका छौँ। दोस्रो कुरा मौसमी विपदहरूमा पनि हामी अहिले हामीसँग चाहिँ मूल आधार युनिटली नै मूल आधार हो। हामीले सङ्गठनको एउटा स्वरूप निर्धारण गरेका छौँ, त्यसलाई विपद व्यवस्थापन एससिएफ भनेर। यो विपदमा पनि पुग्छ र यदि सङ्घर्षका कार्यक्रमहरूमा पनि यसले चाहिँ अगाडि बढ्छ। मूलत यसको विपदलाई चाहिँ हामीले मुख्य टार्गेट राखेका छौँ। जो सिजनल विपदहरू भयो, भूकम्पहरू भयो, यिनीहरू सबै कुरा विपदमा चाहिँ हामीले यसलाई मूल टार्गेट राखेका छौँ। दोस्रो त्यसको पछाडि ब्याकग्राउन्ड भनेको सङ्घर्ष मूल टार्गेट राखेका छौँ। सङ्घर्षमा पनि हामी यसलाई अगाडि बढाउँछौँ। जस्तै देशमा भइरहेका भ्रष्टाचारहरू, विकृतिहरू, विसङ्गतिहरूका विरुद्ध पनि त्यो एसटिएफ प्रयोग हुनेछ। जस्तै आज केपी ओली सरकारका दुई दुईजना मन्त्रीहरू घुसकाण्डमा जसरी मिडियामा आइरहेको छ, यस्ता चाहिँ विकृतिहरूका विरुद्ध पनि वाईसीएल प्रयोग हुन्छ र राजावादीहरूले गर्ने आफ्नो टाउको उठाउँदैछन्, उनका विरुद्ध पनि वाईसीएल अगाडि बढ्छ। त्यो कार्यक्रम बनाएर अहिले देशमा चाहिँ वाइसिएलले एसटिएफ निर्माण गरेको छ, जसको मूल आधार हामीले प्रदेशलाई मूल आधारको रूपमा लिएका छौँ। प्रदेशमा 7-8वटा प्रदेशमा मूलत हामी सङ्ख्यात्मक दृष्टिकोणले 200-300को दरले होला, समग्र देशमा हेर्दा यो चाहिँ नियमित मिलिट्री फौज जस्तो पनि देखिने हुन्छ। यसलाई चाहिँ विपदमा पनि प्रयोग गर्छौँ, सङ्घर्षमा दुइटै प्रयोग गर्ने गरी कार्ययोजना बनाएको छौँ। वाईसीएल अब चल्छ, अगाडि बढ्छ, वाइसिएलले चाहिँ केही न केही गर्छ।
हामीसँग हुनुहुन्छ बैतेश्वर गाउँपालिकाका वडा नम्बर 7 का वडाध्यक्ष मिनबहादुर शिवकोटी। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त जनप्रतिनिधि मान्छे, यो वाईसीएल नेपालले सञ्चालन गरेको श्रम र उत्पादनसँगको यो अभियानमा जोडिन आउनुभयो, यो अभियानको मूर्त रूप के होला?
वाईसीएल नेपालले आजबाट उद्घाटन गरेको जुन हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन गर्नुभएको कार्यक्रम उत्पादन र श्रमसँग वाइसिएललाई कसरी जोड्न सकिन्छ, पार्टीका युवाहरूलाई कसरी उत्पादनसँग जोडिन्छ भन्ने विषयमा आज जुन कार्यक्रम सुरुवात भएको छ, यो कार्यक्रमले अवश्य नै रूपमा 2 महिनामा हामीले केही नतिजा दिने काम गर्न सक्छौँ भन्ने उद्देश्यका साथ आज कार्यक्रम उद्घाटन भएका छ। र तपाईँहरूको मिडियामा अबको 2 महिनापछि हामीले के के गर्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले फेरि पछि पनि भन्नेछौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ आज यो जुन कार्यक्रम यहाँ काठमाडौँमा केन्द्रीय रूपमा उद्घाटन भयो, यस्ता 53वटा ठाउँमा कार्यक्रम उद्घाटन भएका छन् र सबै ठाउँमा हामीले विशेष गरी उत्पादनसँग जोडिने बिरुवा रोप्ने, फलफुलका बिरुवा रोप्ने कार्यक्रमहरूदेखि अगाडि बढेका छौँ। यो स्पिड भनेको हिजो गणतन्त्रका लागि, सङ्घीयताका लागि जसरी हामी युवाहरू पार्टीको स्पिडमा जुन हामीले पक्रेर लागेका थियौँ, त्यसै गरी अब वाईसीएल नेपालले या विशेष भनौँ युवाहरूले कसरी चाहिँ उत्पादनसँग जोड्न सकिन्छ भन्ने मूल स्पिडलाई विशेष गरी पार्टीको चाहिँ उत्पादन ब्रिगेड बनाउने भन्ने जुन उद्देश्य थियो, त्यो उद्देश्यलाई पक्रिँदै वाईसीएल नेपालले अब उत्पादनसँग जोड्नुपर्छ, विदेश गएका युवाहरूलाई स्वदेशमा फर्किने वातावरण बनाउनुपर्छ। उदाहरणको लागि अब हामीले भाषण गरेर होइन, यहीँ केही गरेर देखाउनुपर्छ। साथीहरूलाई हामीले आह्वान गर्नुपर्छ कि कोरियामा होइन खोरियामा केही गरौँ, अब तपाईँको खाडीमा होइन यो देशको झाडीमा केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। त्यस अनुरूप म तपाईँलाई के भन्छु भने हिजो पार्टीले जुन एउटा व्यवस्थाका लागि लडेको थियो, त्यस्तै गरी वाईसीएलले जस्तो साथ दिएको थियो, आज पार्टीको उत्पादनसँग जोडिएको कार्यक्रमलाई वाईसीएलले विशेष रूपमा चाहिँ उत्पादनसँग जोडेर हामीले काम अगाडि बढाइरहेका छौँ। र म तपाईँको मिडिया मार्फत के पनि भन्न चाहन्छु भने अब वाईसीएलले काठमाडौँका मात्र नभइकन देशका विभिन्न ठाउँमा उत्पादन क्याम्पहरू बनाएर हामी अगाडि बढ्नेछौँ। त्यसको नेतृत्व हामी जस्ता वाईसीएलहरूले गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
जस्तो कि तपाईँ त जनप्रतिनिधि पनि हुनुहुन्छ, यो उत्पादन श्रमसँग जोडिने उत्पादनको कुरा छ। अब यो यसलाई तपाईँले पार्टीले उठाएको यो एजेन्डालाई तपाईँले गाउँपालिकामा पनि गर्न सकियो, तपाईँको वडाभित्र के सोच्नु भएको छ?
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट मलाई विश्वास गरेर वडा अध्यक्षको उम्मेदवार बनाइसकेपछि, मैले त्यहाँ जितिसकेपछि पार्टीको स्पिड समातेर समाजवादको मोडल कसरी निर्माण गर्न सकिन्छ, उत्पादनलाई कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यको स्वरूप हिजो वाईसीएल नेपालले देशभरि धान दिवस मनाउने भनिरहँदा मेरो वडामा धान दिवस मनाएको छु। त्यसै गरी उत्पादनसँग वाईसीएल जोडिने युवाहरू जोड्नुपर्छ भनेपछि मैले व्यक्तिगत रूपमा, पर्सनल रूपमा मेरो व्यक्तिगत मेरो खेतमा मैले 1200 भन्दा बढी एभोकाडो हुर्काएको छु भने मेरो बैतेश्वर गाउँपालिका वडा नम्बर 7 कृषिलाई विशेष प्राथमिकता दिएर, उत्पादनमा विशेष प्राथमिकता दिएर मैले एभोकाडो जोन लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ त्यहाँ घोषणा गर्दैछु र तपाईँले नमुनाको रूपमा त्यहाँ हेर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ त भर्खरको युवा हुनुहुन्छ, नयाँ पुस्ता, के देखेर वाइसिएलमा लाग्नुभयो, माओवादी किन भन्नुभयो?
माओवादी भनेको अहिलेको हाम्रो पुस्ताहरूमा नेपाली राजनीतिक दलहरूप्रति चाहिँ एक खालको वितृष्णा पैदा भएको देखेको छु। भनेको लाइक नेपाली काङ्ग्रेस, एमाले अनि रासपा जुन खालको आइरहेछ, जुन मैले अध्ययन गरेँ, जुन मैले अध्ययन गर्दाखेरि चाहिँ मलाई हरेक जनजाति, जातीय धर्म, समावेशी हरेक उसको प्रतिनिधित्व गर्ने सबै कुराको बुझ्ने भनेको चाहिँ जुन मैले पढेँ त्यसपछि चाहिँ मलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी, एकीकृत माओवादी थियो, हुँदा हुँदा अहिले माओवादी केन्द्र छ। माओवादी केन्द्र चाहिँ मलाई जुन मैले पढ्दै गर्दाखेरि चाहिँ मलाई माओवादी केन्द्र चाहिँ यो सबैको देशको रक्षा गर्ने, देशको सबैको जनभावनाहरू विचार बोक्ने पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो जस्तो लाग्यो। अनि जुन खालको सहायक सङ्गठनमा अहिले म सङ्गठित छु।
युरोप गएर पढेर आउनु भएको रहेछ तपाईँ त, खास गरेर तपाईँ नयाँ विशुद्ध तपाईँ फ्रेस एउटा युवा पुस्ता हो। के नेपालको राजनीतिक दलको मात्रै कुरा नभएर नेकपा माओवादी केन्द्र यो जुन तपाईँ जुन पार्टीमा लाग्नु भएको छ, तपाईँले अध्ययन गरेको नयाँ युवा पुस्ताले चाहेको जस्तो गरेर त्यो मार्गमा यो नेपालको राजनीतिक परिप्रेक्ष्य जुन घुमिरहेछ, यो क्रियाकलाप घुमिरहेछ, के छ, कसरी हेर्नु भएको छ?
अहिले जुन म युरोप जाँदै गर्दा युरोपको संस्कृति, युरोपको धर्म, युरोपको सोसाइटी कसरी अगाडि बढिरहेछ, त्यहाँको निर्वाचन प्रणाली कस्तो छ, त्यो समग्रमा मैले त्यहाँ चाहिँ आफू बसेर मेरो जन्मभूमि नेपाल भए तापनि जुन मेरो पढाइको सिलसिलामा मैले समाजलाई राम्रोसँग मैले अध्ययन गर्न पाएको थिइनँ। जुन खालको म युरोप गएर पढ्दै जाँदा, पढाइको सिलसिलामा म युरोप जाँदै गर्दा युरोपमा त काम पनि गर्नु पर्यो, त्यहाँ त गफ लगाएको भरमा हिँडेर कसैले पैसा दिँदैनन्, त्यहाँको रेन्ट दिनु पर्यो, त्यहाँको कलेज फी दिनु पर्यो, हरेक कुराहरूलाई चाहिँ गर्दा चाहिँ श्रम चाहिन्छ भन्ने चाहिँ मैले युरोपमा देखेँ। अनि त्यहाँबाट रिटर्न हुँदै गर्दा यहाँको हरेक उसमा चाहिँ अब नेपालमा चाहिँ यो हुँदैन। नेपालमा जब म एयरपोर्टबाट बाहिर छिरेँ, बाहिर निस्केँ, नेपाल ठाउँमा देखेँ, त्यहाँनिर नै हरेक ठाउँबाट विभिन्न किसिमको समस्याहरू देखा परेको छ होइन। विभिन्न किसिमको म ट्राफिक जुन ट्याक्सीमा आउँदै गर्दाखेरि ट्याक्सीले रुल फलो नगर्दाको, अनि त्यसपछि हरेक कुरा ट्राफिकले पनि ट्राफिक सिस्टमहरू एकदम राम्रो छ, गरेको सोसाइटी राम्रो गरेको छ। तर जनता आफै, म आफै अहिले जुन भक्तपुरबाट ललितपुरसम्म यहाँ हाम्रो वाइसिएलको सङ्गठनले यो उत्पादनको कार्यक्रमहरू जोडिन आउँदै गर्दा पनि, म आउँदै गर्दा पनि ट्राफिक रुलै फलोअप छैन। म फलोअप गर्दैछु भन्दाखेरि पनि फलोअप गर्न सक्दिनँ।
त्यो खालको वातावरण छ, त्यो खालको वातावरण छ। जुन खालको अहिलेको युवाहरूलाई म जेनजी पुस्ताको नेतृत्व गर्दै गर्दा, यसमा सङ्गठित हुँदै गर्दा म के भन्छु भने एआई मात्रै दुनियाँ होइन, एआई मात्रै दुनियाँ। इभन म आइटीको अलिकति स्टुडेन्ट भएको हिसाबले म के सर्वसाधारणलाई मेरो पुस्ताको मान्छेहरूलाई म के कुरा भन्न चाहन्छु भने नेता त्यत्तिकै भइँदैन। नेता बन्नको लागि त्यत्तिकै गफ भएको ठाउँमा वितृष्णाको हावाको भरमा म अब नेता बन्छु भने नेता हुनको लागि सङ्गठित हुनु पर्यो, विचारको राजनीति गर्नु पर्यो। अहिले एआई गर्न नि एआईको हरेक कुराहरू गर्दा पनि श्रम चाहिन्छ नि त्यहाँ। गफ लगाएको भरमा अनि त्यसपछि अरूलाई त्यो गरे भनौँ अब म बदल्छु भने भनमा हुँदैन नि। बदल्नको लागि मलाई के लाग्छ भने सबै राजनीतिक दलहरूमा विचारमा सबैभन्दा पार्टी सर्वोत्कृष्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो र यसको सहायक सङ्गठन यो वाइसिएलमा आउनुहोस्। हाम्रो आजबाटै तपाईँहरूलाई म के देशभरिबाट म के सन्देश दिन चाहन्छु भने म जस्तो युवाहरूलाई अहिले यो ट्रेन्डिङमा मैले अघि टिकटक स्क्रोल गर्दै गर्दा मैले के देखेँ भने अबको 84को मिसन रासपाबाट म यहाँबाट जान्छु, म यसरी यसरी म लड्दैछु, वडा अध्यक्ष गाउँपालिका अध्यक्ष त्यो ब्यानरमा देखिन्छ क्या। त्यो लड्छु भनेर मात्रै हुँदैन, श्रम गर्नु पर्यो, विचारको राजनीति गर्नु पर्यो।
श्रम गर्नु पर्यो।
राजनीति गर्नको लागि आउनुहोस् न, हाम्रो सङ्गठनले ठाउँ दिएको छ त।
ल सर्टकट भनिदिनुहोस् त्यसो भए, अब यो जेनजी पुस्ता, नयाँ पुस्ता यो श्रम अभियानमा किन जोड्नुपर्छ? प्रश्न पार्नु,
अहिलेको हाम्रो जेनेरेसन चाहिँ खालि एआई, हरेक कुराहरू श्रमदेखि लिएर हरेक कुरा श्रम गर्न भनेपछि अलिकति अल्छी लाग्ने भनेको अहिलेको जेनेरेसनको हामी जस्तो पुस्ताले चाहिँ खालि अब +2सम्म अध्ययन गर्ने होइन, +2सम्म बेसिक रूपमा अध्ययन गर्ने, त्यसपछि श्रमको चाहिँ खालि बाहिरको लागि प्रोसेस गर्ने, नेपालमा त केही पनि छैन।
त्यो रोक्नुपर्छ।
त्यो रोक्नको लागि अहिलेको यो नेपाल कम्युनिस्ट पार्टीको यो फौजी सङ्गठनको वाईसीएल नेपालको यो सङ्गठनले अहिलेको हाम्रो देशभरि रूपमै सबै जिल्लामा उत्पादन गर्ने त्यो सन्देश पनि हो।
यो अभियान त्यो अभियानमा जोडिनुपर्छ त्यो पुस्ता।
त्यो यो पुस्ता चाहिँ अहिलेको जस्तो हाम्रो जस्तो सङ्गठनको हाम्रो जस्तो यो उत्पादन र श्रमजीवी उसमा जोडिनु पर्यो भन्नको लागि म देशभरिबाटै मेरो जस्तो पुस्तालाई म आह्वान गर्न चाहन्छु।
ओके, वाईसीएल चाहिँ वाईसीएल भन्ने बित्तिकै युवा होइन, युवासँग जतिको एनर्जी अरूसँग नहोला सायद। सो हामी चाहिँ आज यहाँ के गरिरहेछौँ भन्दा वाईसीएल चाहिँ हामीसँग भएको श्रमसँग उत्पादन त अलिक कभरअप नहोला, तर जुन श्रम हामीले जति जति जानेका छौँ, जति जति जान्दछौँ होइन, एउटा उदाहरणको रूपमा यसलाई कामै त भन्न मिलेन, तर एउटा सुरुवाती रूप चाहिँ हामीले आज दिन खोजिरहेछौँ।
यो श्रम अभियान तपाईँहरूको कहाँसम्म पुग्ला, यसको डेस्टिनेसन कहाँ हो?
यसको डेस्टिनेसन त तपाईँले इकोनोमिक इन्डिपेन्डेन्सी नै तपाईँले यसलाई चाहिँ यसरी नै लिनुपर्छ। किन भन्दाखेरि तपाईँ इकोनोमिकली तपाईँ स्ट्रङ नभएसम्म तपाईँ कुनै पनि सेक्टरमा तपाईँ सफल हुन सक्नुहुन्न। कि श्रम गर्नु पर्यो कि चाहिँ उत्पादनमा जोड्नु पर्यो होइन। तपाईँ श्रमजीवी हुनुहुन्छ भने श्रमतिर जोडिनुहोस्, अथवा तपाईँसँग चाहिँ उत्पादनको क्षमता छ, अरू केही क्षमतामा तपाईँ जोडिनु भएको छ भने त्यतातिर जानुहोस् भन्ने चाहिँ हाम्रो त्यो सुरुवाती दिनको यो एजेन्डा चाहिँ हो। अब यसको लागि कहाँ कहाँ जोड्नुपर्छ, हामी वाइसिएललाई मात्र जोड्न कोसिस गरिरहेको छैनौँ। हामी नेपालभरिकै युवा जुन अहिले हाम्रो यो जुन अहिले तपाईँले युवा खोज्नुभयो, प्लस टूमा हेर्नुभयो भने छ युवा छ, त्यसपछि ब्याचलरमा हेर्नुभयो, मास्टर्समा हेर्नुभयो भने स्टुडेन्ट छैन, अथवा पढ्ने युवा पनि छैन। काम गर्ने युवा त तपाईँ कसरी खोज्नुहुन्छ, पढ्ने युवै छैन। अबको फ्युचर जेनेरेसनमा त तपाईँलाई भोलि पर्सि त यो स्किल्डवाला म्यान पावरकै सर्टेज हुने टाइम आइसक्यो कि। भनेपछि आज हामीले यो कुरालाई एनर्जी भएका युवाहरूलाई, स्किल भएको युवाहरूलाई चाहिँ श्रम र तपाईँको उत्पादनसँग जोड्न सकेनौँ भने चाहिँ भोलि हाम्रो देशमै यो इकोनोमिक क्राइसिसदेखि लिएर सबै सेक्टरमा युवाको चाहिँ सर्टेज हुने सम्भावना छ। सो त्यसलाई हेरेर अहिले नै हामी चाहिँ अलिकति सचेत भएर prevention is better than cure भन्छ नि त। अब सकिसकेपछि अथवा बिग्रिसकेपछि सकियो भन्नुभन्दा चाहिँ अहिलेदेखि नै हामी युवाहरू चाहिँ एकदम सचेत भएर आफ्नो लागि, आफ्नो देशको लागि चाहिँ हामी चाहिँ एकदम इमान्दारितापूर्वक प्रतिबद्ध भएर चाहिँ यो एजेन्डामा लाग्नुपर्छ।
जस्तै श्रमको कुरा गरिराख्दाखेरि हामीले हाम्रो देश कृषि प्रधान देश हो, तपाईँहरूले यो वाइसिएलले नै यो श्रम अभियान चलाइदिनु पर्ने, यसको ठ्याक्कै भाष्य के हो, यसले के सिर्जना खोजेको अलिकति भनिदिनु न।
अब यसलाई चाहिँ मैले जोड्न खोज्दा चाहिँ कसरी जोड्छु भन्दाखेरि हामी चाहिँ कुन वर्गको प्रतिनिधित्व गर्ने भन्ने पनि फरक पर्छ कि। जस्तो तपाईँले पहिले कृषि गर्ने भनेको चाहिँ श्रम, आफ्नो श्रम चाहिँ त्यो के भन्छ त्यो खनजोत गरेर त्यसबाट आएको उत्पादनले चाहिँ जीविकोपार्जन उत्पादनमा त्यसरी जोडिएको कन्सेप्ट हो नि त। तर अहिले हेर्नुहुन्छ भने जो कृषिमा जोडिएका छन् नि उनीहरू इकोनोमिकली अझ उनीहरू इन्डिपेन्डेन्ट छन्। किन भन्दा हामी जो माथिल्लो दर्जाका अथवा अलिकति सम्पन्न वर्ग भन्छौँ नि, उहाँहरूले सबै त्यो कृषि उत्पादनहरू सबै किनेर लिनुहुन्छ, उहाँहरूले किनेरै खाने हो। भनिसकेपछि त अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो कृषिलाई चाहिँ पहिलाको जुन हामीले यो परम्परागत रूपमा चाहिँ हाम्रो हातमुख जोड्नको लागि मात्र जुन चलाउँथ्यौँ नि, त्यो होइन कि कृषिलाई चाहिँ अब कृषि उत्पादनलाई चाहिँ हामीले विदेशमा सुद्धा पनि एक्सपोर्ट गर्ने त्यहाँसम्मको लिङ्क सोच्नुपर्छ जस्तो लाग्छ।
त्योसम्मको एङ्गल तपाईँहरूको छ।
हजुर हजुर।
वाईसीएल नेपालले श्रम र उत्पादनसँग जोड्ने अभियान चलाउनु भएको छ। यो अभियान कहाँसम्म पुग्छ? यो कति कति लामो दौडानको घोडा हो भन्नु?
यो अभियान हामी जो लाखौँ युवाहरू विदेशमा रही आफ्नो श्रम र पसिना बेचिरहनु भएको छ, उहाँहरूलाई देशमै फर्काएर देशमा पनि केही गर्न सकिन्छ भन्ने कुराको हामी एउटा चाहिँ के अरे व्यवहारद्वारा हामी प्रमाणित गर्न चाहन्छौँ। अहिलेको पुस्ताले व्यवहारिक रूपमा नदेखाइकन पुस्ताले अहिलेको पुस्ता लाग्नेवाला छैन। त्यसैले नेपालमै पनि उत्पादनको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा चाहिँ काम गरेर नेपालमै पसिना बगाउँदाखेरि हामी आफ्नै परिवारसँग बसेर पनि हामी चाहिँ विदेशमा कमाए जति हामी कमाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी व्यवहारिक रूपमै पुष्टि गर्न चाहन्छौँ। त्यसको आज हामी डेमोन्स्ट्रेसन भन्छ यसलाई। हामी बिचमा हाम्रो वाइसिएलको गतिविधि अलि सुस्ताए जस्तो र वाइसिएलको गतिविधि जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो रूपमा हामीले अगाडि बढाउन सकेका थिएनौँ। यो तेस्रो सम्मेलन, राष्ट्रिय सम्मेलन पश्चात हामीले चाहिँ वाइसिएललाई अब नयाँ ढङ्गले, हिजो हामीले जतिखेर शान्ति प्रक्रियापछि वाइसिएललाई आक्रामक ढङ्गले पार्टी र जनताको बिचमा र जनताको रक्षकको रूपमा हामीले प्रस्तुत गरेका थियौँ, त्यसरी नै अब हामी अगाडि बढ्ने गरी अगाडि आएका छौँ।
वाइसिएलको यो श्रमसँग उत्पादन अभियानले देशमा के गर्ला भन्ने आशा लिँदा हुन्छ हामीले?
ढुक्क हुँदा हुन्छ, हामी गरेर देखाउँछौँ। यसपटक हामी बोलेर होइन, यसपटक हामी गरेर देखाउँछौँ। देशमै युवाहरूले गर्दाखेरि देशमै हुन्छ र देशमा भएको कुरालाई हामी पुष्टि गर्छौँ। त्यसपछि हामी आम युवाहरूलाई, देशमा भएका युवाहरूलाई पनि र विदेशमा जो अहिले श्रम बेचिरहनु भएको छ श्रम बजारमा एसिया र युरोपका चाहिँ मुलुकहरूमा, उहाँहरूलाई हामी आह्वान गर्छौँ, आउनुहोस् साथीहरू, यहीँ सहकार्य गरौँ, यहीँ यसो गरौँ। यो गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो आर्थिक उपार्जन अगाडि बढाउन सक्नुहुन्छ, परिवारको सँगै बसेर तपाईँहरू स्थापित हुन सक्नुहुन्छ भन्ने ढङ्गले हामी अगाडि बढ्छौँ।
छ निरोज महर्जन, उहाँ वाईसीएल नेपालको युवा नेता हुनुहुन्छ। यो श्रमसँग जोड्ने अभियान वाइसिएलहरू त अब ज्यान बलियो भएको टिलिक्क टल्किएको भइसक्यो, हिलोमा यो हिलो मैलो पनि कस्तो नसकेको जस्तै सुहाउला त यो अभियान कहाँ पुग्ला?
यो अभियान विशेष गरी आज श्रावण 1 गते ललितपुरमा चाहिँ देशैभरि चाहिँ उद्घाटन हुने हिसाबले चाहिँ अध्यक्ष कमरेड आएर आज जुन एउटा नमुना कार्यक्रम भएको छ, यो मलाई जहाँसम्म लाग्छ देशैभरिको युवा वाइसिएललाई जगाउने कार्यक्रम भएको छ र यसले अरू अन्य युवा सङ्गठन जस्तै अरू पार्टीका युवा सङ्गठनलाई पनि यसले चाहिँ सचेत गराउँछ। हामी युवाहरूले केही गर्नुपर्छ, हामी युवाहरूले श्रमबाट नै हामीले चाहिँ देश बनाउन सक्छौँ भन्ने एउटा बुलन्द आवाजको साथ हामीले चाहिँ उदाहरण दिन खोजेका छौँ भन्न चाहन्छु म चाहिँ।
यो अभियानमा युवा पुस्तालाई कसरी जोड्ने, यसको तपाईँको रणनीति के छ? कसरी चाहिँ उहाँहरूलाई यहाँ सहभागी गराउनुहुन्छ त? वाईसीएल मात्रैले काम गर्ने त होइन होला नि, यो पुस्ता त जोड्नु पऱ्यो युवाहरूलाई। के सोच्नु भएको, यसको प्लानिङ के छ?
अहिले हामीले वाईसीएल नेपाल केन्द्रदेखि नै वडा कमिटी, सेल कमिटीसम्म हामीले चाहिँ एउटा प्रचार गरेका छौँ। एआईसँग जोड्नुपर्छ, आजको युवाको लागि आजको वाईसीएल कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले चाहिँ टेक्निकल टिमसँग हामीले सरसल्लाह गर्दै हामीले चाहिँ वाइसिएललाई अगाडि बढाउन गइरहेका छौँ। जस्तै हामीले चाहिँ ट्रेनिङहरू, कम्प्युटर ट्रेनिङहरू, त्यसै गरी भाषा लिपिको, संस्कृतिको ट्रेनिङहरू हामीले चाहिँ दिइरहेका छौँ। त्यसै गरी युवालाई चाहिने अहिलेको हिसाबमा चाहिँ अहिले स्कोप भएको कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ रोजगारमूलक कार्यक्रमहरूमा उत्पादनमा जोड्ने कार्यक्रम वाईसीएल नेपालले गर्दैछ।
स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
श्रम र उत्पादनसँग युवा वाइसिएलले यो अभियान चलायो, यो अभियानको बारेमा अलिकति भनिदिनुहोस् त।
विशेष त युवाहरूको बिचमा वाईसीएल र माओवादी पार्टी कसरी हुन्छ जोडिनका लागि एउटा सुरुवात हो। आज वाइसिएलले जुन ढङ्गबाट श्रम तथा उत्पादनमा वाईसीएल नाम गरेर एउटा सरसफाइ अभियान, वृक्षारोपण कार्यक्रम लगायत उत्पादनमा श्रम गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। यो मात्र हाम्रो सुरुवात हो। यो चाहिँ कसरी हुन्छ वाईसीएल र माओवादी पार्टीलाई जनताको बिचमा र युवाहरू सङ्गठन, युवाहरूको बिचमा र आम जनमानसमा चाहिँ हामीले कसरी हामी वाईसीएल पुग्न सक्छौँ भनेर एउटा सुरुवात हो। यसको अन्त्य आज हुँदैन। यसको अन्त्य भनेको कुरो आम जनताले चाहिँ आफै स्वचालित रूपमा आफ्ना टोलमा, घर छरछिमेकमा, सार्वजनिक ठाउँहरूमा सरसफाइ गर्ने, वृक्षारोपण गर्ने र आम युवाहरू चाहिँ बेरोजगार भएर बस्ने होइन कि कसरी हुन्छ उत्पादनमा जोडेर आय आर्जनमा जति बेला युवा साथीहरू जोडिनुहुन्छ त्यति बेला हामीले यो सुरुवात गरेको सार्थकता पुरा हुन्छ। आज हामीले सुरुवात मात्रै गरेका छौँ।
अब यो अभियानले वास्तवमै युवाहरूले श्रममा जोडिनुपर्छ, तपाईँको यो अभियानलाई पत्याइदिएला नि त?
यो त एउटा सुरुवात हो, नपत्याउने भन्ने कुरा हुँदैन। सुरुवात हामी काम नपाएर, हाम्रो घरमा काम नभएर हामी यहाँ आएर चौरमा सरसफाइ गर्ने, वृक्षारोपण गरिराखेका छैनौँ। किन भन्दाखेरि यो एउटा चाहिँ आम जनमानसको लागि, आम जनताको लागि, आम युवाहरूको लागि र आम सम्पूर्ण मानिसहरूको लागि हामीले एउटा उदाहरण प्रस्तुत गरेका हौँ, ताकि यो एउटा साङ्केतिक रूपमा हामीले यसो गरिसके पछाडि कम्तीमा अरू युवाहरूलाई पनि जाँगर चलोस्, अरू साथीहरूलाई पनि, अरू आम जनमानसमा बस्ने, गाउँमा बस्ने, टोल छरछिमेकमा बस्ने जनताहरूलाई पनि र युवाहरूलाई पनि जाँगर चलोस् भनेर हामीले सुरुवात गरेका हौँ। यो अन्त्य भन्ने यो होइन।
हस्, धन्यवाद।
सर्वप्रथम त म उज्यालो नेटवर्कलाई विशेष धन्यवाद दिन चाहन्छु। यो आज वाईसीएल नेपालले जुन श्रम अभियानको चाहिँ आज देशैभरि उद्घाटन भइराखेको छ, लगभग 75-76 जिल्लामा चाहिँ हाम्रो यो श्रम अभियान चाहिँ आज एकैसाथ उद्घाटन भएको छ र यहाँ ललितपुरको यो बालकुमारीबाट अध्यक्ष कमरेड प्रचण्डले चाहिँ आज यो श्रमको चाहिँ उद्घाटन गर्नुभएको छ र हाम्रो यो देशैभरि वाईसीएल नेपालले चाहिँ श्रम र रोजगारसँग चाहिँ वाईसीएल नेपाल भन्ने नाराका साथ हाम्रो यो तेस्रो राष्ट्रिय सम्मेलनले पास गरेको मूल नारालाई चाहिँ आज चाहिँ स्थापित गर्नको लागि र यहाँ बालकुमारीबाट अध्यक्ष कमरेड प्रचण्डले चाहिँ यो अभियानलाई उद्घाटन गर्नुभएको छ। र तपाईँले भने जस्तै हामी अब फेरि चाहिँ वाइसेललाई चाहिँ पुरानो ढङ्गले होइन, अब हामी नयाँ ढङ्गले चाहिँ जेनजी पुस्तालाई जोड्ने र चाहिँ यो प्रविधिसँग चाहिँ वाइसेललाई जोड्ने ढङ्गमा चाहिँ हामी अहिले विशेष चाहिँ यो वाइसेललाई चाहिँ तलसम्म लाने र जेनजी पुस्तालाई चाहिँ जोडेर विशेष चाहिँ वाइसेलमा चाहिँ नयाँ पुस्ताको पनि चाहिँ यहाँ आगमन गराउनको लागि हामी विशेष प्रविधिसँग जोड्न गइराखेका छौँ। र हामी फेरि यो वाइसेलले देशैभरि चाहिँ यो उत्पादनसँग, श्रमसँग चाहिँ रोजगारसँग चाहिँ हामी यो प्रत्यक्ष रूपमा जोडिने, हिजो सैन्य रूपमा चाहिँ फर्मेसन भएको चाहिँ यो वाईसीएल नेपाल आज फेरि आवश्यकता अनुसार आजको चाहिँ जेनजी पुस्तालाई जोड्नको लागि र आजको आवश्यकता अनुसार हामी फेरि चाहिँ वाइसेललाई चाहिँ पुनर्जागृत गर्दै चाहिँ हामी जेनजी पुस्तामा जाँदैछौँ।
जस्तो कि तपाईँहरूले यो श्रम र उत्पादनसँग जोड्ने भन्नुभयो युवा पुस्तालाई, वाइसेलको यो अभियानलाई युवाले पत्याइदेला नि त?
अवश्य पनि यो हामीले चाहिँ यो गरेर देखाउनुपर्छ र चाहिँ हाम्रो चाहिँ यो बोलीमा मात्रै भन्दा पनि हामीले चाहिँ गरेर देखाउनुपर्छ र गर्दै जाँदाखेरि सबैजना जोड्दै जाँदाखेरि यो सम्भव छ। र चाहिँ हामीले गफ मात्रै लाएर भन्दा पनि हामी चाहिँ रिजल्ट ओरिएन्टेड भएर चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
जुन भनेपछि वास्तवमै तपाईँहरू एउटा रिचोट, एउटा निचोड, एउटा रिजल्ट खोज्ने हिसाबले वाईसीएल लागेको छ यसो भए।
एकदम डेफिनेटली हामी चाहिँ यो तेस्रो राष्ट्रिय सम्मेलन पश्चात यो वाइसेललाई चाहिँ पुनर्जागृत गर्ने हिसाबले चाहिँ हामी तलसम्म अहिले जेनजी पुस्तादेखि लिएर चाहिँ प्रविधिसँग जति युवाहरू छन् र समग्र नेपाली युवाहरूलाई चाहिँ जोड्ने हिसाबले चाहिँ वाइसेलले चाहिँ यो किसिमको होमवर्क गरिराखेको छ। र अवश्य पनि यो 84को चुनावसम्म र चाहिँ यो अहिले राज्यले चाहिँ विभिन्न चाहिँ विकृतिहरू गरिराखेका छन् सरकारमा बस्ने मन्त्रीहरूले नै यसका विरुद्धमा, र हामी सचेत ढङ्गले चाहिँ वाइसेलहरू लाग्ने सन्दर्भमा हामी काहीँ पनि चुक्ने छैनौँ र नयाँ ढङ्गले चाहिँ वाईसीएल चाहिँ पुनर्जागृत हुँदैछ भन्ने कुरा राख्न चाहन्छु।
त्यसो भए भनिदिनुहोस् न त, अब श्रम, तपाईँको श्रम अभियान मार्फत यो राष्ट्र निर्माणको अभियान हो भने यो अभियानमा जोडिनलाई आह्वान गरिदिनुहोस् न, यो नयाँ पुस्तालाई कसरी गर्नुहुन्छ?
अवश्य पनि तपाईँले भने जस्तै अब सम्पूर्ण नेपाली युवाहरूलाई वाइसेलले चाहिँ यो पुनर्जागृत अभियान र श्रम र रोजगारसँग चाहिँ हामीले चाहिँ कनेक्ट गरिराखेका छौँ र सबै युवाहरूलाई हाम्रो यो श्रम र रोजगारसँग सम्बन्धित सबै कार्यक्रम र वाइसेलले ल्याएका एजेन्डाहरूमा चाहिँ साथ दिनको लागि म तपाईँहरूको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु।